अब हामी हेरौँ क्रुस्कल वालिस एच टेस्ट है। यो पनि एकदमै इम्पोर्टेन्ट छ, इक्जाममा सोध्छ है त। यसलाई वान वे एनोभा टेस्ट पनि भन्छ, नजिक पुग्ने है त। अब यसले पनि के कुरा क्यालकुलेट गर्छ भने तिनवटा, एटलिस्ट तिनवटा चाहिँ दिएको हुन्छ, तिन वा बढीवटा स्याम्पलहरू दिएको हुन्छ टन्न, अनि तिनीहरूको चाहिँ नि सिग्निफिकेन्ट डिफ्रेन्स छ कि छैन, उही माथिको जस्तै कि है, सिग्निफिकेन्ट डिफ्रेन्स छ कि छैन तिनीहरूको मिन मेडियन होइन, त्यो कुरालाई क्यालकुलेट गर्छ कि। सो सिग्निफिकेन्ट डिफ्रेन्स छैन यानि कि सबैको इक्वल छ भन्नु चाहिँ हाम्रो लागि एच not हुन्छ है। ओके, एच वान भनेको चाहिँ सिग्निफिकेन्ट डिफ्रेन्स छ, यानि कि एटलिस्ट एउटाको चाहिँ नि मिन मेडियन फरक छ भन्ने कुरा चाहिँ तिमीहरूको के हुन्छ त भन्दाखेरि एच वान हुन्छ है। यही नै हो। अब यस्तो हुन्छ कि यसको एउटा क्वेसन हेरेर बुझिन्छ है। जस्तै यहाँ तिमीहरूलाई यसरी दिएको हुन्छ कि तिनवटा मिनिमम पनि तिनवटा तिमीहरूलाई यहाँ दिन्छ यसरी। यो तिनवटा भनेको स्याम्पल हो कि है, यहाँ मिसाइलको कुरा गरेको छ। सो मिसाइल सिस्टम यहाँ तिनवटा दिएको छ, यो तिनवटा भनेको स्याम्पल हो कि। तिमीहरूको लागि नम्बर अफ स्याम्पल केले रिप्रेजेन्ट गरिन्छ, सो के भनेको 3 हुन्छ। र यहाँभित्र जुन जुन तिमीहरूलाई डेटा दिएको छ है, यो डेटा चाहिँ के हो त तिमीहरूको भन्दाखेरि यो भनेको डेटा हो है। र यहाँ टोटल नम्बर अफ डेटालाई कसरी जनाउँछ त, एनले जनाउँछ। सो एन वान एन टू हुन्छ यसको लागि, यसको लागि एन थ्री होला होइन। यसरी हामी जनाइन्छ है, यसरी बुझ्नु पऱ्यो। सो नम्बर अफ स्याम्पललाई केले जनाइन्छ र हरेक स्याम्पलमा कतिवटा नम्बर अफ इलिमेन्ट छ त्यो कुरालाई एनले जनाउँछ है, यसरी बुझ्नु पऱ्यो। अब सबै इलिमेन्टलाई कम्बाइनली हामीले ऱ्याङ्क गर्नु पऱ्यो अगाडि गरे जस्तै है। सो हामी सब इलिमेन्टलाई ऱ्याङ्क गर्ने कि यो सबै यहाँ जति पनि इलिमेन्ट दिएको छ, यहाँ 5वटा छ, तलतिरकोमा 6वटा छ, अझ तलकोमा 7वटा छ, सबलाई एकै ठाउँमा राख्ने, सबैलाई ऱ्याङ्क गर्न थाल्ने है, सानोबाट ठुलोतिर, एसेन्डिङबाट डिसेन्डिङ, एसेन्डिङ अर्डरमा भनौँ न। ओके, सो यसरी तिमीहरूले ऱ्याङ्क गर है। सो तिनवटा स्याम्पल छ let suppose, अब तिनवटा स्याम्पलमा करेस्पोन्डिङ जुन एलिमेन्ट छ तिनीहरूको ऱ्याङ्कलाई चाहिँ जोड है। फर्स्टलाई आर वान मान, सेकेन्डलाई आर टू मान, थर्डलाई चाहिँ नि आर थ्री मान होइन। यसरी तिमीहरूले सबैलाई के गर त भन्दाखेरि तिमीहरूले सबैलाई सेपरेटली गरेर चाहिँ यसरी आर निकाल। यसलाई कम्बाइनली तिमीहरूले आरआई मानिदेऊ न। So R one R two R three होइन, यसलाई मैले कम्बाइनली आरआई माने। अनि तिमीहरूले के कुरा निकाल भने यही टेबलबाट यो जति पनि आरआई छ सबको स्क्वायर निकाल है त। भनेको मतलब आर वानको स्क्वायर निकाल, आर टूको स्क्वायर निकाल, आर थ्रीको स्क्वायर निकाल होइन, यानि कि आरआई स्क्वायर निकाल। अनि यसलाई चाहिँ एनआईले डिभाइड गरिदियो, यानि कि यहाँ एन वानले, यहाँ एन टूले, यहाँ एन थ्रीले, अनि सबलाई तिमीहरूले जोडिदियौ। सो समेसन आरआईको स्क्वायर बाई एनआई आउँछ है। सो यो कुरा तिमीहरूले निकाल है त, यो कुरा तिमीहरूले यसरी निकाल। अब एन भनेको चाहिँ नि तिमीहरूको के हो त भन्दाखेरि तिमीहरूको एन भनेको चाहिँ नि सबैलाई जोड्ने कि है, सबैलाई, यानि कि N one plus N two plus N three भनेको एन हो। सो अब यो हामीसँग हुन्छ नै होइन, यसरी चाहिँ तिमीहरूको एचको भ्यालु निक्लिन्छ। अनि अर्को कुरा जस्तै यहाँ तिमीहरूले यसरी ऱ्याङ्क गर्दाखेरि कहिलेकाहीँ टाई हुनसक्छ कि, भन्नुको मतलब अघि मैले गरेको थिएँ नि, जस्तै 1 छ, 3 छ, 5 छ, अनि अझ अर्को 5 छ भने वानले वान ऱ्याङ्क पाउँछ, थ्रीले चाहिँ टू ऱ्याङ्क पाउँछ, यो दुइटाले 3 र 4 पाउनु पर्ने, तर दुइटै सेम भयो होइन। भनेपछि यसलाई मैले 3.5, यसलाई पनि 3.5 दिन्छु नि त। यो भनेको टाई हो कि। यस्तो टाई अगर भयो भने चाहिँ यस्तो टाईलाई चाहिँ हामीले टिआईले रिप्रेजेन्ट गरिन्छ कि। सो यो एउटा टाई हो, यसलाई टी वानले रिप्रेजेन्ट गरौँ। कतिवटा डेटा रिपिट भएको छ, दुईवटा, भनेपछि टी वान भनेको 2 हुन्छ। जस्तै अर्को यहाँ 6 6 6 तिनवटा डेटा चाहिँ नि टाई भयो भने अब यसलाई टी टू मानिन्छ, सो यो 3 हुन्छ। यसरी हामीले टिआई मान्ने र यो फर्मुला लगाउने। ओके, यहाँ अघिकै फर्मुला हो, यसलाई चाहिँ नि divide by 1 minus summation TI cube minus TI by N cube minus N मात्र गरेको। यसरी तिमीहरूले एचको भ्यालु निकाल। यो एच भनेको टेस्ट स्ट्याटिस्टिक हो, यानि कि यसलाई चाहिँ तिमीहरूले टेस्ट गर्छौ। अब यसलाई केसँग चाहिँ तिमीहरूले कम्पेयर गर्छौ त भन्दाखेरि क्रिटिकल भ्यालुसँग अफकोर्स होइन। सो हेर है, यसलाई पनि अब डिफ्रेन्ट मेथड छ, तिमीहरूले क्रिटिकल भ्यालु कसरी निकाल्ने, कुन टेबलबाट निकाल्ने भन्ने कुरामा पनि। जस्तै तिमीहरूको के छ भने सबै जति पनि तिमीहरूलाई यहाँ भ्यालुहरू दिएको छ, इलिमेन्टहरू दिएको छ, एन वान होस्, एन टू होस्, एन थ्री होस्, त्यसमा सबै चाहिँ 5भन्दा सानो छन् भने र के को भ्यालु 3 छ भने त्यो केसमा चाहिँ नि क्रुस्कल वालिस टेबलबाट पीको भ्यालु निकालिन्छ हामीले है। एउटा टेबल हुन्छ क्रुस्कल वालिस, त्योबाट पीको भ्यालु निकालिन्छ हामीले है, बुझ्न पर्यो। र यदि कुनै पनि एउटा भ्यालु 5भन्दा ठुलो छ, कुनै पनि एउटा भ्यालु र के को भ्यालु पनि 3भन्दा ठुलो छ भने त्यो केसमा हामी काई स्क्वायर अनि त्यहाँपछि अल्फा र के माइनस वान, के माइनस वान भनेको डिग्री अफ फ्रिडम हो बेसिकली है। यतिको लागि र अल्फाको लागि चाहिँ हामीले यो जुन अगाडि हामीले काई स्क्वायर टेबल हेरेको थियौँ, त्यही टेबलबाट हामीले यो दुईवटा कुरालाई हेरिन्छ। ओके, सो यदि हाम्रो यो सानो छ र के को भ्यालु 3 छ भने त्यो केसमा चाहिँ नि हामीले के युज गर्नु पर्यो त भन्दाखेरि यो पी युज गर्नु पर्यो, अरू नत्र भने काई स्क्वायर युज गर्नु पर्यो है। यदि हामीले काई स्क्वायर युज गरेको छौँ भने त्यसलाई एचसँग कम्पेयर गर्नु पर्यो, निकालेको एचसँग। यदि निकालेको एच चाहिँ हाम्रो निकालेको हाम्रो काई स्क्वायरसँग ठुलो आयो भने त्यो केसमा चाहिँ हामीले एच नटलाई रिजेक्ट गर्नुपर्छ है। र यो केसमा चाहिँ है, यो केसमा चाहिँ यानि कि हामीले पी निकालेको केसमा चाहिँ पी चाहिँ नि हाम्रो दिएको जुन अल्फा छ त्योभन्दा ठुलो आयो भने हामीले एच नटलाई एक्सेप्ट गर्नु पऱ्यो कि एक्सेप्ट एच not है। ल, सो यो दुईवटा मेथड हो। अब एकचोटि क्वेसनलाई हेरौँ न त। सो अब हेर है, नम्बर अफ स्याम्पल तिनवटा दिएको छ, के को भ्यालु 3 भइहाल्यो। ओके, यसलाई म 1 मानिदिन्छु सुरुकोलाई, सेकेन्डको एमएसआई टूलाई चाहिँ नि म 2 मानिदिन्छु, थ्रीलाई 3 मानिदिन्छु। सो एन वान हाम्रो 5वटा छ, एन टू हाम्रो 6वटा छ, एन थ्री हाम्रो 7वटा छ। अब हेर है, सो मैले यहाँ त्यही नै लेखेँ, हेर त मैले 1 2 3 नाम दिएँ यिनीहरूलाई है। ओके, अनि N one N two N three मैले निकालेँ, थाहा छ सबैलाई, तिनटैलाई जोड 18 आउँछ, यो भनेको एन भइहाल्यो। अनि ठिक छ, यति कुरा भयो है। र के भनेको नम्बर अफ स्याम्पल 3 भइहाल्यो। अब हेर है, मैले सबैलाई ऱ्याङ्क गरेको छु, यसमा सबैभन्दा ठुलो सानो भ्यालु कुन छ त यो दिएको मध्ये सबैभन्दा सानो भ्यालु कुन छ, त्यसलाई म 1बाट सुरु गर्छु। यो छ होला सबैभन्दा सानो, यो 1 पायो है, यसले 1 पायो। ओके, सो मैले यहाँ तलतिर ऱ्याङ्क लेखिदिएको छु कि सबैको है। सो मैले सबैको डेटा र त्यसको तलतिर ऱ्याङ्क लेखिदिएँ। ओके, र अब यो डेटाको टोटल ऱ्याङ्क चाहिँ आर वान हुने भयो, किनभने यो डेटालाई मैले 1 मानेको छु नि त, फर्स्ट डेटा मानेको छु, यसको लागि आर वान हुने भयो। सेकेन्डको टोटल भनेको आर टू हुने भयो, थर्डको टोटल भनेको आर थ्री हुने भयो। ओके, सो फर्स्टको टोटल 50 भयो, सबैलाई जोड यहाँ 50 नै आउँछ। सेकेन्डको टोटल यो सबैलाई जोड यहाँ कति आउँछ, 60.5 आउँछ। थर्डको टोटल पनि सबैलाई जोड है, सबैलाई जोड 60.5 आउँछ। अब मैले गर्नुपर्ने निकाल्न पर्ने के हो त, आरआई स्क्वायर बाई एनआईको के हो त भन्दाखेरि समेसन हो। सो अब आई भनेको 1 छ नि त यसको लागि, so R one square by N one गर्नु पऱ्यो, यानि कि दिएको भ्यालु 50को square upon N one, N one भनेको it's 5, यो गर्नु पऱ्यो, यसले हामीलाई 500 दियो। ओके, त्यसै गरी R two square by N two गर्नु पऱ्यो। Are two भनेको कति दिएको छ, 60.5, सो 60.5को square upon N two, N two हाम्रो कति छ, 6 छ है। त्यसै गरी अब के गर्नु पऱ्यो त, R three square by N three गर्नु पऱ्यो। आर थ्री भनेको 60.5 नै छ, यसको square by N three, N three भनेको 7 छ। यो तिनटै भ्यालुलाई जोडिदियो, त्यसले हामीलाई के दिन्छ त भन्दाखेरि summation RI square by NI दिन्छ है। यो हामीले पायौँ। तर यहाँ हेर त टाई भएको छ कि कुन कुन भ्यालुमा टाई भएको छ हेर त, यहाँ कुनै यो दुईवटामा मात्र भएको छ, यहाँ 19.5 दुईवटा रहेछ होइन, भनेपछि दुईवटा भ्यालु टाई भएको हुनाले तिमीहरूको टी वान मात्र आयो जसको भ्यालु 2 भयो। अझ अर्को ग्रुप पनि टाई भएको भए टी टू हुन्थ्यो र कतिवटा एलिमेन्ट टाई भएको छ त्यो एलिमेन्टको नम्बर लिन्थ्यो, तर अहिले टी वान मात्र भयो है। सो अब यहाँ समेसन गरि नै परेन किनभने एउटा मात्र आयो, दुईवटा आएको भए तिनवटा आएको भए सबैलाई जोड्नु पर्थ्यो, तर यहाँ एउटा मात्र छ। सो टी वानको क्युब माइनस टी वान मात्र गर्थ्यो, आइहाल्यो। टी वान भनेको 2 छ, सो टूको क्युब एट, एट माइनस टू गर्दा 6 आयो। ओके, सो हामी फर्मुला लगाइदिउँ है। फर्मुला अब मैले यहाँ रिपिट गरिनँ, अगाडि नै लेखिदिएको छु, यहाँ पनि लेखेको छु। अब खुरुखुरु तिमीहरूले हेर। अब यहाँ भ्यालु हामीसँग छँदैछ, सबै भ्यालुलाई प्लट गर, एचको भ्यालु तिमीहरूले यति पायो है, एचको भ्यालु आयो। अब के त, अब के गर्ने भने जस्तै यहाँ तिमीहरूले हेऱ्यौ भने के भनेको यहाँ कति छ त भन्दाखेरि 3 छ होइन। अब हामीले केलाई भन्दा पनि मेन भनेको तिमीहरूले यनलाई हेर्ने हो कि यन हेर त यहाँ 5, सबै यन 5भन्दा सानो अथवा 5सँग इक्वल छ र छैन कि, दुइटा यन त हाम्रो 5भन्दा ठुलो छ, त्यही भएर हामीले के युज गर्नु पर्यो त भन्दाखेरि हामीले काई स्क्वायर युज गर्नु पर्यो टेबल है। सो अब यी काई स्क्वायर टेबल हामीलाई यहाँ कति दिएको छ, हामीलाई यहाँ अल्फा कति दिएको छ, 0.01 दिएको छ, अनि डिग्री अफ फ्रिडम भनेको के माइनस वान हुन्छ, त्यो 2 भयो। सो 0.01को लागि 2 भनेको यो यति आउँछ है। ओके होइन, यो तिमीहरूले सिम्पली बुझ्यो होला। डिग्री अफ फ्रिडम 2 र 0.01 यो दुइटा मिल्ने भनेको 9.210मा हो। सो 9.210 चाहिँ तिमीहरूको काई स्क्वायरको भ्यालु आउँछ। अब तिमीहरूले काई स्क्वायर टेस्ट गरेपछि एचसँग चाहिँ नि कम्पेयर गर्ने हो, एचसँग कम्पेयर गर तिमीहरूले टेबलबाट निकालेको भ्यालु ठुलो आयो क्यालकुलेट गरेको भन्दा भने त्यति बेला हामीले एच नटलाई एक्सेप्ट गरिन्छ। भन्नुको मतलब यो केसमा हामीले एच नटलाई एक्सेप्ट गरियो। एच नटलाई एक्सेप्ट गर्नु भन्नुको मतलब के हो त? There is no significant difference. Okay, so रहन्छ भन्ने कुरा चाहिँ यहाँबाट हामीले थाहा पाइयो है। There is no significant difference है त, यो कुरा भयो। अब हामी अर्को एउटा हेरौँ है। सो यहाँ हेर त, यहाँ चाहिँ नि के छ भने यो अझ सजिलो छ, किनभने यहाँ अब N1, N2 र N3 हामीले गऱ्यौँ भने यो सबै 5 भन्दा सानो छ, यो 3 छ, यो पनि 3 छ, यो कति छ त 5 छ है। ओके, सो सेम हो, यहाँ पनि केही छैन। C1, C2, C3 भयो। तिनटै डेटालाई कम्बाइन गरेर हामीले ऱ्याङ्क दियौँ है त। सबभन्दा फर्स्ट सबभन्दा सानो भनेको 250 भयो, त्यसपछि एक स्टेप ठुलो भनेको 270 हो, तर 270 दुईवटा छ यहाँ। सो 2.5 2.5 भयो। यसरी नै सबैलाई हामीले ऱ्याङ्क गरियो है त। सो अब C1 को टोटल ऱ्याङ्कलाई मैले R1 माने, क्या यानि 6.5, 10 र 9लाई मैले जोडेँ 25.5 भयो होइन। अनि त्यसपछि R1 square by N1 गरेँ मैले, जुन गर्दाखेरि यति आयो है। अब यो मैले धेरै एक्सप्लेन गरिनँ, यसमा पनि सबै टोटल ऱ्याङ्कलाई मैले जोडिदिएँ। यता 4, 5, 2.5, 1 र 2.5लाई 45 आयो, सरी 15 आयो र त्यसलाई मैले त्यसको स्क्वायर गरेर चाहिँ मैले एनआईले डिभाइड गरेँ, यानि कि एन टूले डिभाइड गरेँ, 45 आयो। त्यसै गरी सेम कुरा मैले सी थ्रीको लागि पनि गरेँ र सबैको सम गरेँ, त्यसले मलाई के दियो त आरआईको स्क्वायर बाई एनआई दियो है, समेसन यति दियो है। यो कुरा मैले निकालेँ। एन भनेको तिनटै एनलाई जोड्न पऱ्यो, N1, N2, N3, त्यो भनेको 11 आयो है। तर हेर यहाँ चाहिँ तिमीहरूको टाई भयो नि त, भन्नुको मतलब रिपिट भयो नि त यहाँ त होइन, 270 दुईचोटि रिपिट भएको छ राइट। सो टी वानले 270को रिपिट भएको नम्बर जनाउँछ, जुन भनेको दुईचोटि हो। त्यसै गरी अर्को भ्यालु पनि रिपिट भएको छ यहाँ 380 एउटा, अनि त्यहाँपछि यहाँ दुईवटा है। सो टी टूले 280 कतिवटा रिपिट भयो त्यो जनाउँछ, 280 पनि दुईवटै रिपिट भएको, सो यहाँ टू है त। अब हेर त TI cube minus T1 TI गर्नु पऱ्यो नि त, यसको समेसन गर्नु पऱ्यो नि त। सो सुरुमा टी वानको लागि गरौँ, T1 cube minus T1 गर, कति आउँछ 6 आउँछ। त्यसै गरी T2 cube minus T2 गर, यो पनि कति आउँछ त 6 नै आउँछ। र समेसनमा अब के गर्नु पर्छ त सबैलाई जोड्न पऱ्यो। सो 6 प्लस 6 गर्दा 12 आयो। ओके ल, सो सबै भ्यालु हाम्रो आइहाल्यो। अब लगेर फर्मुलामा सबै भ्यालुलाई राख्थ्यौँ। अब हाम्रो एच कति आउँछ त 7.568 आउँछ है। अब यहाँ त हाम्रो एनआई त 5 भन्दा सानो छ, सो त्यो केसमा हामीले पी टेस्ट युज गर्नु पर्यो। सो हामीले यो टेबल युज गर्नु पऱ्यो है। यसको लागि हाम्रो पहिलाको एच कति आएको छ त्यो कुरा हामीलाई चाहिन्छ कि है। पहिलाको एच कति आएको छ हेर त, एच 7.568 आएको छ नि राइट, यो कुरा हामीलाई चाहिन्छ है। सो 7.568 है, यो कुरालाई याद राख। अनि अब तिमीहरूले स्याम्पल साइजहरू हेर, हाम्रो एउटा 5 छ, एउटा 3 छ, एउटा 3 छ। सो 5 3 3लाई हेर है, जुन एन वान, जुन एन टू, जुन एन थ्री भए पनि त्यसले केही पनि फरक पार्दैन बाई the way. So 5, एउटा 5 अर्को दुईवटा 3 भएको चाहिँ कहाँनिर छ त भन्दाखेरि एउटा 5 अर्को दुईवटा 3 भएको यहाँनिर छ, यो यसलाई हेर्नु पऱ्यो। अनि तिमीहरूको जुन भ्यालु छ त्यो भनेको 7 पोइन्ट समथिङ समथिङ थियो, त्यो भनेको यही रोमा पर्छ कि, किनभने योभन्दा पनि ठुलो थियो एक्चुअल भ्यालु त, तर यहाँ सबै योभन्दा सानो छ। सो योभन्दा ठुलो भएपछि तिमीहरूले यही यो भनेको पी भ्यालु हो है, माथि पनि पी नै लेखेको छ हेर, यो भनेको के हो त पी भ्यालु हो है। सो ए पी भ्यालु चाहिँ तिमीहरूले के गर्यौ त निकाल्यौ। सो पी भ्यालु तिमीहरूको कति आयो त यहाँ 0.009 आयो है। सो पी भ्यालु यति आयो र हामीलाई दिएको जुन लेभल अफ सिग्निफिकेन्स छ त्योभन्दा त पी भ्यालु सानो भयो भनेपछि हामीले रिजेक्ट गर्नु पऱ्यो एच नटलाई है। सो के हुने भयो त भन्दाखेरि there is significant difference है त, सबैको बिचमा सिग्निफिकेन्ट डिफरेन्स छ भन्ने कुरा हामीले थाहा पाइयो